जुन 24, 2022 आईसीसी महिला टी-20 च्याम्पियनसिपको सेमिफाइनलमा युएईलाई 81 रनमा अल आउट गरे पनि वर्षाका कारण खेल रद्द हुँदा नेपाल फाइनल पुग्नबाट चुकेको थियो। हारपछि पुरै नेपाली टोली ड्रेसिङ रुममा रहेको थियो। तत्कालीन प्रशिक्षक जगत टमाटाले जेनतेन आँसु लुकाएका थिए। नेपाल अवतरण गर्दा उनले पनि भावना नियन्त्रण गर्न सकेका थिएनन्। तर आज नेपालले युएईलाई पराजित गर्दै टी-20 विश्वकपको ग्लोबल छनौटमा स्थान बनाउँदा पुरै देशले उत्सव मनाइरहेको छ। नेपाली क्रिकेटका गुरु जगत टमाटाको हृदयमा लागेको चोटले आज मलहम पाएको छ।
त्यो दिन म बिर्सिँदैन जो ड्रेसिङ रुममा जुन चाहिँ त्यो होल टिम रोएको थियो। आफूलाई पनि त्यो आँसु त आएको थियो, तर मैले लुकाएको थिएँ कि त्यो आँसुलाई। त्यो ड्रेसिङ रुममा कसैलाई पनि एकजना रोएको होइन, पुरा whole team as a team manager sir लगाएर पुरा टिमै रोएको थियो, एज अ सिनियर प्लेयरहरू थियो। तर म यहाँ जब नेपाल फर्केँ त्यसपछि मेरो आँखाबाट आँसु आएको थियो। मैले इन्टरभ्यू दिँदाखेरि कान्तिपुरमै हो, त्यो छाती छ नि यत्रो भएको छ कि यत्रो यत्रो थियो नि, यत्रो भइसकेको छ। सो सर्वप्रथम त म त्यो खेलाडी र त्यो टिम म्यानेजमेन्टलाई म धेरै धेरै मेरो हृदयदेखि उनीहरूलाई धन्यवाद भन्छु। बेटर क्रिकेट खेलेछ र त्यो एउटा सपना थियो मेरो पनि कि यस हाम्रो होल टिमको सपना थियो, नेपाल नेसनको सपना थियो कि हामीले चाहिँ ग्लोबल क्वालिफाई गर्ने।
नेपाली महिला क्रिकेटको यो यात्राले खेललाई मात्र होइन, समाजका धेरै पूर्वाग्रहलाई पनि चुनौती दिएको छ। टिमको यो सफलताले नेपालमा महिला खेलाडीको हैसियतलाई नयाँ ढङ्गले परिभाषित गरेको छ। आफ्नो अस्तित्व जोगाउन लामो समयदेखि सङ्घर्ष गर्दै आएको नेपाली महिला टिमको आजको जितले जब अवसर, प्रशिक्षण र आत्मविश्वासको मिश्रण हुन्छ तब विश्वमञ्चमा झन्डा गाड्न सकिन्छ भन्ने प्रमाणित गरेको छ।
18 वर्षपछि चाहिँ हामीले यो वुमेन्स क्रिकेटमा एकदम ठुलो सफलता हासिल गरेको छौँ। त्यसको लागि चाहिँ बधाई, टिम लगायत क्यानलाई पनि एकदमै बधाई छ र म मेरो तर्फबाट चाहिँ एकदमै हृदयदेखि नै धन्यवाद यो विनको लागि।
प्रशिक्षक मनोज कटुवालको सुझबुझ 6 महिना अघिबाट थालिएको तयारी, विशेष गरी थाइल्यान्ड र नेदरल्यान्डसँगको त्रिकोणात्मक घरेलु सिरिज, दक्षिण अफ्रिकामा खेलिएको 4 राष्ट्र सम्मिलित सिरिज र भारतमा गरिएको तयारी, यी सबै प्रयासले टिमको समग्र प्रदर्शनमा गुणात्मक सुधार ल्याएको हो। युएई जस्तो बलियो टोली विरुद्ध नेपालले खेलेको आत्मविश्वासी क्रिकेटले महिला टिमको नयाँ सोच र आत्मबल देखाएको छ। कप्तान इन्दु वर्माले 4 खेलमा 70 रन बनाइन्। प्रशिक्षक मनोज कटुवालले मनिषा उपाध्यायलाई आजको खेलमा मात्रै उतारेर युएईलाई सरप्राइज दिए। पूर्व कप्तान रुबिनाले 23 रन बनाएर खेललाई नेपालको पक्षमा पारेकी थिइन्। इन्दु वर्माको शान्त नेतृत्व, अनुभवी खेलाडीहरूको योगदान र युवा प्रतिभाको आत्मबलले टिमलाई पूर्णता दिएको हो। सोही कारण पिचमा रणनीति र योजना पूर्ण रूपमा कार्यान्वयन भयो।
ग्लोबल क्वालिफाई पुग्नु चाहिँ एउटा ऐतिहासिक सफलता हो र सँगसँगै नेपाल वुमेन्स क्रिकेट टिमले चाहिँ नयाँ सफलता हासिल गरेको छ र यसले चाहिँ भनौँ न नेपाली वुमेन्स क्रिकेट टिमले चाहिँ एउटा नयाँ सम्भावनाको ढोका पनि खोलेको छ।
महिला क्रिकेट टिमले अहिले देशलाई जुन सन्देश दिएको छ त्यो गहिरो छ। राष्ट्रको पहिचान बनाउने मौका अब केवल पुरुषको होइन, महिला टिमले पनि ब्याट र बल मार्फत समग्र राष्ट्रलाई गौरवान्वित बनाउन सक्छन्। उनीहरूको सङ्घर्षको कथा, कठिनाइका दिन र सशक्त पुनरागमन नेपाली खेलकुदको पाठशालामा प्रेरणाको अध्याय बन्नेछ।
त्यो च्यालेन्ज चाहिँ अलिकति डिफ्रेन्ट छ महिला र पुरुषको। अब तपाईँ हाम्रो समाजमै विडम्बना भनौँ न कस्तो छ कि छोरा मान्छे खेल्न जाँदाखेरि चाहिँ ओहो खेल्न गएको भनेर हामी हौसिन्छौँ, तर छोरी मान्छे खेल्न जाँदाखेरि ओहो किन खेल्न गएको भनेर चाहिँ अलिकति त्यो अलिकति सोसाइटीमा पनि त्यो चेन्जेस आउनु जरुरी छ। खास गरेर अलिकति हाम्रो ग्रामीण भेगहरूमा, अलिकति हामी मेट्रो सिटीहरू बाहेकको ठाउँहरूको कुरा गऱ्यौँ भने सो अब त्यो बिस्तारै त्यो नेरेटिभ चेन्ज हुँदैछ र यसमा चाहिँ यो पुस्ताको क्रिकेटरहरूको ठुलो ठुलो योगदान पनि छ। सो च्यालेन्जेसहरू उहाँहरूको डिफ्रेन्ट छ। एक त उहाँलाई खेल्ने अपर्च्युनिटी खोज्न नै गाह्रो छ, अनि त्यो सब पार गरिसकेपछि बल्ल आएर उहाँहरू इन्टरनेसनल स्टेजमा पुग्नलाई नै त्यति गाह्रो छ, पुगिसकेपछि बल्ल जर्नी स्टार्ट हुन्छ उहाँहरूको।
यो त आंशिक सफलता मात्रै हो। ग्लोबल छनौटमा प्रतिस्पर्धा झन कडा हुनेछ। अर्को चरणमा कस्तो तयारी गर्ने भन्नेबारे आजैदेखि स्पष्ट योजना बनाउनु पर्नेछ। खेलाडीको मानसिक र प्राविधिक तयारी अत्यन्त जरुरी हुनेछ। महिला टिमलाई अब निरन्तर अभ्यास, पर्याप्त अन्तर्राष्ट्रिय खेल र विश्वस्तरको कोचिङ चाहिन्छ। क्यानको महिला क्यालेन्डर पूर्ण रूपमा कार्यान्वयन हुनुपर्छ। पुरुष टिमलाई जस्तै महिला टिमलाई पनि एक दिवसीय मान्यता प्राप्त गर्न योग्य बनाउनुपर्छ। क्यानले पछिल्लो समय केही पहल गरे पनि अब त्यसलाई संस्थागत, दीर्घकालीन र व्यवस्थित रूपमा बढाउनु जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ खेलकुद ब्युरोको रिपोर्ट।